नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई। यस च्यानलमा हामी जीवनका भावना, अनुभव र अनसुना कथाहरूलाई आवाज दिने प्रयास गर्छौं। यदि तपाईलाई यस्ता कथा सुन्न र पढ्न मन पर्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हाम्रो परिवारमा जोडिनुहोस्। अब सुरु गरौं आजको कथा। मेरो उमेर अहिले 20 वर्षको छ। विवाह भएको पनि 1 वर्ष भइसकेको छ। तर अझै पनि म आफूलाई आकर्षक र ऊर्जा भरिएको महसुस गर्छु। मेरो चाहना, मेरो भित्रको तृष्णा, यो त आजको होइन। जब म 18-19 वर्षकी थिएँ, मेरो शरीरमा धेरै परिवर्तनहरू भइरहेका थिए। शरीर परिपक्व हुँदै गइरहेको थियो। मन पनि नयाँ अनुभूतिहरू खोज्दै थियो। त्यो उमेरमा किन हो किन मभित्र एउटा अनौठो बेचैनी जागेको थियो। राति सुत्ने बेला मोबाइलमा फिल्म हेर्दा वा कथा उपन्यास पढ्दा मेरो मन र शरीर दुवै उत्तेजित हुन्थे। धड्कन बढ्थ्यो, सास अलि गहिरो हुन्थ्यो र म कल्पनाको संसारमा हराउँथे। म प्राय एक्लै बस्दा आफ्नो शरीरको संवेदनशील भागहरूमा स्पर्श गरेर त्यो बेचैनी कम गर्ने प्रयास गर्थे। किन हो किन केटा देख्दा नै मनभित्र कुनै हलचल चल्थ्यो। कल्पनामा म सधैँ कसैको नजिक भएको अनुभूति गर्थे, तर वास्तविक जीवनमा म कसैसँग नजिक हुने हिम्मत जुटाउन सकेकी थिइनँ। समय पनि मिलेन। त्यसैले म आफ्नै भावनासँग सङ्घर्ष गर्दै थिएँ। कहिलेकाहीँ लाग्थ्यो जस्तो शरीरभित्र आगो बलेको छ। मन अशान्त हुन्थ्यो। ध्यान पढाइमा केन्द्रित गर्न गाह्रो हुन्थ्यो। मेरो शरीरले अनेक संकेत दिन्थ्यो। धड्कन तीव्र हुन्थ्यो, तातो अनुभूति हुन्थ्यो अनि म आफूलाई सम्हाल्ने प्रयास गर्थे। त्यो उमेरमा मेरो इच्छा यति प्रबल थियो कि कहिलेकाहीँ म आफैसँग डराउँथे। तर मैले आफ्नो दिमागलाई सम्हाले, आफ्नो भविष्य सम्झिए, आफूलाई नियन्त्रण गर्न सिके। आज जब म त्यो समय सम्झन्छु, म बुझ्छु त्यो सबै स्वाभाविक थियो। शरीरको परिवर्तन, भावनाको उछाल, चाहनाको तीव्रता, यी सबै युवावस्थाका सामान्य पक्ष रहेछन्। यो मेरो कथा हो, मेरो भित्रको तृष्णा र आत्मसंयमको यात्रा। त्यो समय मेरो अवस्था यस्तो भइसकेको थियो कि मेरो आफ्नै दिमागले पनि मलाई धान्न गाह्रो मानिरहेको थियो। भित्रको चाहना र बेचैनी यति बढिसकेको थियो कि म एक्लै सामना गर्न सकिरहेकी थिइनँ। अन्ततः मैले आफ्नो समस्या मेरो एक सिनियर दिदीलाई सुनाएँ। उनी मभन्दा केही वर्ष अगाडि थिइन्। जीवनका अनुभवहरू पनि धेरै देखेकी थिइन्। मेरो कुरा शान्त भएर सुनेपछि उनी हल्का मुस्कुराइन् र भनिन्, तिमीले समयमा नै भन्यौ, राम्रो गर्यौ, नत्र यस्तो बेचैनीले तिमीलाई झन अस्थिर बनाउन सक्थ्यो। त्यो शब्दले मलाई केही राहत दियो। उनीले भनिन्, 1-2 दिनमै तिम्रो समस्या समाधान हुन्छ। 3 दिनपछि स्कुल जाने समयमै उनले मलाई आफ्नै घर बोलाइन्। त्यो दिन म स्कुलको ड्रेसमै उनको घर पुगे। घरमा उनी एक्लै थिइन्। मलाई भित्र लगेर मुस्कुराउँदै एउटा कोठातिर देखाइन्। तिम्रो समाधान त्यहाँ छ भन्दै अर्को कोठा देखाइन्। म के होला भनेर हल्का धड्कनसहित भित्र पसे। त्यहाँ एउटा युवक बसिरहेको थियो। उसले मलाई देखेर मुस्कुराउँदै हाई भन्यो र ढोका बन्द गर्यो। त्यो क्षणमै मैले बुझेँ, दिदीले के व्यवस्था गरेकी रहेछन्। मेरो भित्रको चाहना यति प्रबल थियो कि नयाँ व्यक्तिसँग एक्लै हुँदा पनि लाजभन्दा बढी उत्सुकता जागिरहेको थियो। ऊ अग्लो, आकर्षक र आत्मविश्वासी थियो। हामीले हल्का अभिवादन गर्यौं र म उसको नजिकै बसे। सायद दिदीले सबै कुरा उसलाई बताइसकेकी थिइन्। उसले धेरै शब्द प्रयोग गरेन, सिधै मलाई हल्का अंगालोमा समेट्यो। त्यो स्पर्शमै मेरो शरीरमा एउटा तीव्र कम्पन दौडियो। सास गहिरो हुन थाल्यो। उसले मेरो ओठमा हल्का चुम्बन गर्यो। मेरो शरीर तातो हुँदै गइरहेको थियो। धड्कन तीव्र, मन खाली। उसको स्पर्श क्रमशः गहिरिँदै गयो। मेरो माथिल्लो कपडा बिस्तारै खुल्दै गयो र म उसको अगाडि अझै असुरक्षित तर उत्साहित महसुस गर्दै थिएँ। उसको हातको स्पर्शले मेरो शरीरका संवेदनशील भागहरूमा पहिलो पटक यस्तो अनुभूति जगायो कि म शब्दहीन भए। कहिले हल्का कुटकुटी, कहिले बिजुली झैं सनसनी। मेरो शरीर पुरै तातो भइसकेको थियो। उसको चुम्बन र स्पर्श क्रमशः तलतिर सर्दै गयो। मेरो दिमागले काम गर्न छोडे जस्तो भयो। म पूर्ण रूपमा भावनामा बगिरहेकी थिएँ। जति उसको स्पर्श बढ्थ्यो, उति मेरो शरीर प्रतिक्रिया दिन्थ्यो। सास अनियमित, आवाज आफै निस्किँदै। केही बेरपछि उसले पनि आफूलाई तयार गर्यो र मलाई अझ नजिक ल्यायो। हाम्रो दूरी पूर्ण रूपमा समाप्त भयो। त्यो क्षण मेरो जीवनको सबैभन्दा तीव्र अनुभवमध्ये एक थियो। सुरुमा हल्का झट्का, थोरै पीडा, तर त्यसभित्र मिसिएको अद्भुत आनन्द। मेरो सास स्या स्या गर्दै थियो, शरीर कक्रिँदै, फेरि फुक्दै। त्यो अनुभव मेरो कल्पनाभन्दा धेरै फरक थियो, अझ गहिरो, अझ वास्तविक। त्यो दिन मैले पहिलो पटक आफ्नो भित्रको चाहनालाई यथार्थमा रूपान्तरण भएको महसुस गरे। त्यो रात मेरो जीवनको एक फरक मोड जस्तै थियो। म र ऊ एक अर्काको नजिक आइरहेका थियौं। शरीरहरू एक अर्काको स्पर्शमा तातिँदै थिए। मेरो सास छिटो हुँदै गइरहेको थियो। कहिले हल्का सास फेर्ने आवाज, कहिले भावनाले भरिएका शब्दहरू आफै निस्किरहेका थिए। उसले बिस्तारै मलाई अझ नजिक ल्यायो। हाम्रो दूरी क्रमशः हराउँदै गयो। सुरुमा हल्का झड्का जस्तो महसुस भयो, थोरै पीडा, तर त्यहीभित्र एक अनौठो आनन्द पनि मिसिएको। मेरो शरीर बिस्तारै तातिँदै गयो। धड्कन तीव्र हुँदै गइरहेको थियो। उसले आफ्नो गति बढाउँदै गयो र म भावनाको गहिराईमा हराउँदै गइरहेकी थिएँ। कहिले शरीर एकछिन कक्रिन्थ्यो, कहिले एक अजीब कम्पनले भित्रैदेखि हल्लाउँथ्यो। त्यो अनुभव शब्दमा बयान गर्न गाह्रो थियो, जस्तो कुनै ठूलो बोझ हट्दै गएको होस्। केही क्षणमा मेरो शरीरले लगातार केही तीव्र तरङ्गहरू महसुस गर्यो। ती तरङ्गहरू आएर जान्थे र म बिस्तारै हल्का महसुस गर्न थाले। थकान पनि थियो, तर त्यो थकानसँगै एउटा सन्तुष्टि मिसिएको थियो। ऊ केही समयसम्म मेरो छेउमै शान्त भएर सुतेको थियो। म पनि निष्पन्द आँखा बन्द गरेर त्यो अनुभूति सम्झिरहेकी थिएँ। केही बेरपछि उठ्दा शरीर हल्का थियो, मन शान्त थियो, जस्तो कुनै वर्षौंदेखिको अधुरोपन हटेको होस्। त्यो दिन मैले जीवनको एक नयाँ अनुभूति पाएको जस्तो लाग्यो। शरीर मात्र होइन, मनले पनि केही परिवर्तन महसुस गर्यो। बेलुका घर फर्किँदा मभित्र एउटा अजीब शान्ति थियो। त्यो अनुभव दिनभरि मनमै घुमिरह्यो। आजको कथा यत्तिकैमा समाप्त हुन्छ। यदि तपाईलाई यो कथा मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोस् र साथीहरूसँग सेयर गर्नुहोस्। यस्तै कथा सुन्न र पढ्नको लागि हाम्रो च्यानल नेपाली कथा 37 लाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को रोचक कथासँग चाँडै भेटौला। धन्यवाद।